शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको श्रृङ्खलामा विश्वभरबाट जोडिनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी निकै गहिरो, शान्तिपूर्ण र जीवनोपयोगी आध्यात्मिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको यस श्रृङ्खलामा हामी समयको चक्र, आत्माको आन्तरिक यात्रा र हाम्रो दैनिक जीवनमा सहनशीलताको महत्व जस्ता अत्यन्तै गहिरा दार्शनिक विचारहरूको निष्पक्ष र विश्लेषणात्मक मन्थन गर्नेछौँ। यस यात्रामा मलाई साथ दिन र विषयवस्तुलाई गहिराईसम्म खोतल्नको लागि स्टुडियोमा हाम्रो विज्ञ अतिथि उपस्थित हुनुहुन्छ। हजुरलाई यस स्टुडियोमा हृदयदेखि नै स्वागत छ। सुरुवातमा यस पाठमा उल्लेख गरिएको दुई प्रकारका पिताहरूको अवधारणा र रुहानी यात्रा अर्थात् आन्तरिक तीर्थयात्राको विषयमा हजुरले हाम्रा विश्वभरका श्रोताहरूलाई प्रकाश पारिदिनुहुन्छ कि?
ओम शान्ति। मलाई यस मञ्चमा आमन्त्रण गर्नुभएकोमा र विश्वभरिबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरले निकै महत्त्वपूर्ण बिन्दुबाट आजको छलफल सुरु गर्नुभयो। मुरलीमा बाबाले भन्नुभएको छ कि मानिसका दुई पिता हुन्छन्, एउटा लौकिक अर्थात् शारीरिक पिता र अर्को पारलौकिक अर्थात् आध्यात्मिक पिता। अब हेर्नुहोस्, मानिसको मनोविज्ञान कस्तो हुन्छ भने जबसम्म जीवन सहज चलिरहेको हुन्छ, धन सम्पत्ति हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, तबसम्म मानिस यो भौतिक संसारमै पूर्ण रूपले हराउँछ। उसले लौकिक आमाबुवाबाट अल्पकालीन सुख त पाउँछ, तर जब जीवनमा अचानक कुनै ठूलो सङ्कट आउँछ, तब उसले अचेतन रूपमै पारलौकिक पिता अर्थात् परमपिता परमात्मालाई पुकार्छ। मुरलीमा बाबाले भन्नुभएको छ, प्यारा बच्चाहरू, दुःखमा सबैले भगवानलाई याद गर्छन्, सुखमा कसैले गर्दैनन्। खासमा भन्नुपर्दा यो हाम्रो भित्री आध्यात्मिक सुरक्षा कवच हो। इतिहासलाई नै हेर्ने हो भने पनि महाभारतमा जब द्रौपदीको चिरहरण भइरहेको थियो र सम्पूर्ण भौतिक सहाराहरू, उनका शक्तिशाली पतिहरूले समेत उनलाई बचाउन सकेनन्, तब मात्र उनले आफ्नो दुवै हात उठाएर पारलौकिक पितालाई पुकारिन् र उनलाई संरक्षण प्राप्त भयो। यो एउटा प्रतीक हो। यसलाई आधुनिक जीवनको एउटा उदाहरणबाट बुझौँ। मानौ एउटा निकै सफल व्यापारी हुनुहुन्छ जसको जीवनमा सबै ठोक छ, तर अचानक एउटा महाभूकम्प आउँछ वा उहाँको सम्पूर्ण व्यापार डुब्छ। त्यो चरम निराशाको बिन्दुमा उहाँको नजर स्वतः आकाशतिर जान्छ र भित्री हृदयबाट "हे भगवान, मलाई बचाउनुहोस्" भन्ने आवाज निस्कन्छ। कल्पना गर्नुहोस् एउटा यस्तो परिदृश्य जहाँ तपाईँ एउटा विशाल समुद्रको बीचमा सानो डुङ्गामा हुनुहुन्छ। मौसम एकदमै सफा हुँदा तपाईँ समुद्रको छालसँग रमाइरहनु भएको हुन्छ, तर जब अचानक भयानक आँधी चल्छ र डुङ्गा पल्टिने अवस्था आउँछ, तब तपाईँको मनले कुनै भौतिक किनारा होइन, सिधै त्यो सर्वोच्च शक्तिलाई खोज्छ। यही हो पारलौकिक पिताको यथार्थ र यही प्रसङ्गसँग जोडिएर आउँछ रुहानी यात्राको कुरा। मानिसहरू पाप पखाल्न भन्दै गङ्गा स्नान गर्न वा विभिन्न भौतिक तीर्थस्थलहरूमा जान्छन्, तर मुरलीमा बाबाले प्रष्ट रूपमा भन्नुभएको छ कि पानीले शरीर सफा गर्न सक्छ, चेतनालाई पावन बनाउन सक्दैन। पानी त सत्ययुगमा पनि त्यस्तै हुन्छ र कलियुगमा पनि त्यस्तै हुन्छ। त्यसैले वास्तविक यात्रा भनेको कुनै भौगोलिक स्थानको यात्रा होइन। यो त भक्ति मार्गको अन्धकार वा रातबाट ज्ञान मार्गको उज्यालो वा दिनतर्फको आन्तरिक चेतनाको यात्रा हो, जहाँ आत्माले आफ्नो वास्तविक स्वरूप र आफ्नो पारलौकिक पितालाई चिन्दछ।
हजुरको यो व्याख्याले लौकिक र पारलौकिक पिताबीचको भिन्नता र आन्तरिक यात्राको यथार्थलाई अत्यन्तै स्पष्ट पार्यो। अब म हजुरलाई यो चेतनाको यात्राले कसरी समयको विशाल चक्र पार गर्छ भन्ने विषयमा अगाडि बढाउन चाहन्छु। यस पाठमा 5000 वर्षको कल्प, आत्माले लिने अधिकतम 84 जन्मको चक्र र 16 कला सम्पूर्णबाट सुरु भएर चेतना कसरी तमोप्रधान अवस्थामा पुग्छ भन्ने कुरा गरिएको छ। साथै सङ्गमयुग र भगवान सर्वव्यापी हुनुहुन्न भन्ने अत्यन्तै क्रान्तिकारी अवधारणा पनि यहाँ प्रस्तुत छ। हजुरले यसलाई कसरी विस्तार गर्नुहुन्छ?
यो विषय साँच्चै नै सम्पूर्ण आध्यात्मिक दर्शनको मुटु हो। आधुनिक विज्ञानले भौतिक इन्ट्रोपीको कुरा गर्छ, जहाँ कुनै पनि कुरा समयसँगै सुव्यवस्थाबाट अव्यवस्थातर्फ जान्छ। यहाँ चेतनाको स्तरमा पनि ठ्याक्कै त्यस्तै नियम लागू हुन्छ। मुरलीमा बाबाले भन्नुभएको छ कि यो सृष्टिको चक्र 5000 वर्षको हुन्छ। सुरुमा जब सृष्टि सत्ययुगमा हुन्छ, तब आत्मा सतोप्रधान अर्थात् 16 कला सम्पूर्ण हुन्छ।
यो भनेको पूर्ण शुद्धता, शान्ति र सुव्यवस्थाको अवस्था हो, जहाँ चेतनामा कुनै दाग हुँदैन। तर जति जति समय बित्छ र आत्माले यस मञ्चमा अधिकतम 84 जन्मको भूमिका निर्वाह गर्दै जान्छ, उसको चेतनाको स्तर बिस्तारै घट्दै जान्छ। आत्मा सतोप्रधानबाट क्रमशः रजो अवस्था हुँदै अन्ततः कलियुगको अन्त्यमा आइपुग्दा तमोप्रधान अर्थात् पूर्ण रूपमा अशुद्ध र पतित अवस्थामा पुग्छ। यही तमोप्रधान अवस्था र फेरि नयाँ सतोप्रधान अवस्था सुरु हुने बीचको छोटो संक्रमणकाललाई सङ्गम युग भनिन्छ। यही सङ्गम युगमा नै भगवानको वास्तविक भूमिका सुरु हुन्छ। समाजमा प्राय भगवान सर्वव्यापी हुनुहुन्छ, अर्थात् कण कणमा हुनुहुन्छ भन्ने मान्यता छ। तर मुरलीमा बाबाले प्रष्ट रूपमा भन्नुभएको छ कि प्यारा बच्चाहरू, यदि परमात्मा सबैमा हुनुहुन्थ्यो भने त सबैजना पिता हुन्थे, सबैले सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो देखाउन सक्थे। तर यथार्थ त्यस्तो छैन। भगवान सर्वव्यापी हुनुहुन्न, उहाँ एक निराकार सर्वोच्च बिन्दु हुनुहुन्छ, जो यसै सङ्गम युगमा आएर अज्ञानताको निद्रामा सुतेका आत्माहरूलाई जगाउनुहुन्छ। इतिहासको एउटा प्रसङ्ग हेरौँ। जसरी भास्को डागामाले दिशाहीन भएर भौतारिरहेका नाविकहरूलाई नयाँ संसारको बाटो देखाएका थिए, त्यसरी नै आध्यात्मिक रूपमा दिशाहीन भएका आत्माहरूलाई सर्वोच्च पिताले सङ्गम युगमा सत्यको बाटो देखाउनुहुन्छ। यसलाई एउटा व्यावहारिक उदाहरणबाट बुझौँ। मानौ तपाईँको मोबाइलको ब्याट्री बिहान 100% चार्ज थियो, जसलाई हामी सतोप्रधान भन्न सक्छौँ। दिनभरि चलाउँदै जाँदा बेलुकासम्म त्यो ब्याट्री 0% वा तमोप्रधान अवस्थामा पुग्छ। अब त्यो ब्याट्रीलाई फेरि चार्ज गर्नको लागि मोबाइलभित्रै खोजेर हुँदैन, त्यसलाई बाहिरको मुख्य पावर स्रोतमा जोड्नै पर्छ। भगवान पनि त्यही मुख्य पावर स्रोत हुनुहुन्छ। कल्पना गर्नुहोस् एउटा यस्तो परिदृश्य जहाँ एउटा अत्यन्तै विशाल र सुन्दर नाटक चलिरहेको छ। कलाकारहरूले वर्षौंसम्म लगातार आफ्नो भूमिका निर्वाह गर्दा गर्दा उनीहरू यति धेरै थाक्छन् कि उनीहरूले आफ्नो वास्तविक पहिचान नै बिर्सिन्छन् र आफूलाई त्यही नाटकको पात्र मात्र ठान्न थाल्छन्। तब नाटकको निर्देशक मञ्चको पछाडिबाट आएर उनीहरूलाई उनीहरूको वास्तविक घर र पहिचानको याद दिलाउनुहुन्छ। सङ्गम युगमा परमपिता परमात्माले गर्नुहुने कार्य ठ्याक्कै यही नै हो।
हजुरको यो ब्याट्री र नाटकको उदाहरणले यति गहन दार्शनिक कुरालाई निकै सरल रूपमा बुझ्न मद्दत गर्यो। अब म हजुरलाई पाठमा प्रयोग भएका अलिक गम्भीर शब्दावलीहरूतर्फ लैजान चाहन्छु। यहाँ राजस्व, अश्वमेध ज्ञान यज्ञ र महाभारत लडाई जस्ता शब्दहरू प्रयोग भएका छन्, जसले झट्ट सुन्दा कुनै भौतिक युद्धको संकेत गरे जस्तो लाग्छ। र सँगसँगै बेहदको वैराग्यको कुरा पनि आएको छ। हजुरले यी कडा शब्दावलीहरू र कमलको फूल समान जीवन जिउने कलालाई कसरी व्याख्या गर्नुहुन्छ?
बाहिरी रूपमा सुन्दा यी शब्दहरूले पक्कै पनि भयानक युद्ध वा विनाशको चित्र कोरे जस्तो लाग्न सक्छ। तर खासमा भन्नुपर्दा यो सम्पूर्ण प्रक्रिया विशुद्ध आन्तरिक र आध्यात्मिक हो। मुरलीमा बाबाले भन्नुभएको छ कि यो राजस्व अश्वमेध ज्ञान यज्ञ हो। प्राचीन कालमा राजाहरूले राज्य विस्तार गर्न घोडा अर्थात् अश्वको बलि दिएर यज्ञ गर्थे। तर यहाँ अश्व भन्नाले हाम्रो भित्र रहेको अहंकार, काम, क्रोध, लोभ जस्ता पुराना र विकृत संस्कारहरूलाई बुझाइएको छ। यो यज्ञमा हामीले कुनै भौतिक वस्तुको होइन, आफ्नै भित्रका कमजोरीहरूको स्वाहा अर्थात् पूर्ण रूपमा त्याग गर्नुपर्छ। जब एउटा नयाँ र शुद्ध दुनियाँको स्थापना हुन छ भने पुरानो तमोप्रधान र भ्रष्ट प्रणालीहरूको अन्त्य हुनु अनिवार्य प्राकृतिक नियम हो। महाभारत लडाईँलाई पनि यसै ठूलो विश्वव्यापी परिवर्तन र आफ्नै भित्रको अन्धकारसँगको शान्तिपूर्ण युद्धको रूपमा हेरिएको छ। र यही युद्ध जित्ने अस्त्र भनेको बेहदको वैराग्य हो। परम्परागत सन्यासमा मानिसहरू घर परिवार छोडेर जंगल जान्छन्, जसलाई बाबाले हदको वैराग्य वा सीमित वैराग्य भन्नुभएको छ। तर बेहदको वैराग्य भनेको आफ्नै घर परिवारमा समाजको कोलाहलमै रहेर पनि भित्रबाट कमलको फूल जस्तै निर्लिप्त रहनु हो। कमल हिलोमै उम्रिन्छ, तर हिलोको दागबाट पूर्ण रूपले अछुतो रहन्छ। इतिहासमा राजा जनकको कथा निकै प्रसिद्ध छ। उहाँ दरबारमा राजाको सिंहासनमा बसेर सम्पूर्ण राजकाज चलाउनुहुन्थ्यो, तर भित्रबाट उहाँलाई विदेही अर्थात् शरीर र भौतिक सुखप्रति पूर्ण रूपले आसक्तिविहीन मानिन्थ्यो। आजको व्यावहारिक जीवनमा यसलाई कसरी लागू गर्ने? एउटा उदाहरण हेरौँ।
एउटा कर्पोरेट अफिसमा काम गर्ने व्यक्ति हुनुहुन्छ। त्यहाँ चारैतिर अफिसको राजनीति, तनाव र प्रतिस्पर्धाको हिलो छ। तर उहाँले योग बल अर्थात् निरन्तर एक सर्वोच्च पिताको शान्त यादको अभ्यास गर्नुहुन्छ। उहाँले आफ्नो काम इमान्दारीपूर्वक गर्नुहुन्छ, तर कसैको नकारात्मक कुराले उहाँको भित्री शान्तिलाई हल्लाउन सक्दैन। उहाँ कमलको फूल जस्तै बन्नुहुन्छ। कल्पना गर्नुहोस् एउटा यस्तो परिदृश्य। तपाईँ एउटा अत्यन्तै भीडभाड र होहल्ला भएको बजारको बीचबाट हिँडिरहनु भएको छ, तर तपाईँले कानमा एउटा यस्तो विशेष हेडफोन लगाउनु भएको छ जसले बाहिरको सबै कोलाहललाई रोकेर केवल एउटा अत्यन्तै मधुर र शान्त ईश्वरीय धुन मात्र सुनाइरहेको छ। बेहदको वैराग्य र योगबलले हाम्रो मनको लागि ठ्याक्कै त्यही हेडफोनको काम गर्छ जसले बाहिरको नकारात्मकतालाई भित्र पस्नै दिँदैन।
आन्तरिक शान्तिको यो अभ्यास साँच्चै नै आजको तनावग्रस्त संसारको लागि सबैभन्दा ठूलो आवश्यकता हो। अब हामी यस मन्थनको अन्तिम तर अत्यन्तै महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ। पाठको अन्त्यमा दिएका धारणा, वरदान, स्लोगन र अव्यक्त इशाराले यी गहिरा कुराहरूलाई व्यवहारमा उतार्न सिकाएका छन्। विशेष गरी वरदानमा उल्लेख गरिएको सहनशीलता र अव्यक्त इशारामा रहेको एकताको रिबन र सफलताको नरिवलको उपमाको बारेमा हजुरले विस्तारमा बताइदिनुहुन म अनुरोध गर्दछु।
यी व्यावहारिक बुँदाहरू नै यस सम्पूर्ण ज्ञानको निचोड हुन्। मुरलीमा बाबाले वरदानमा सहनशीलताको कुरा गर्नुभएको छ। साधारणतया समाजले के सोध्छ भने कसैले अपमान गर्दा चुप लाग्नु वा सहनु भनेको कायरता हो, कमजोरी हो। तर आध्यात्मिक दृष्टिकोणबाट हेर्दा सहनशीलता कुनै कमजोरी होइन, यो त भित्री शक्तिको चरम अवस्था हो। हजुरले ब्रह्मा बाबाको जीवनलाई हेर्नुभयो भने यो कुरा प्रष्ट हुन्छ। जब उहाँले यो ज्ञान समाजमा बाँड्न सुरु गर्नुभयो, उहाँले अत्यन्तै धेरै विरोध, अपमान र लाञ्छनाहरू सहनु पर्यो। तर उहाँले कहिले कसैलाई प्रतिवाद गर्नु भएन। उहाँले ज्ञानी र अज्ञानी सबैका नकारात्मक कुराहरूलाई शान्त भावले सहन गर्नुभयो र बदलामा प्रेम मात्र दिनुभयो। यसको परिणाम के भयो त? अन्तत ती विरोध गर्ने व्यक्तिहरूको भित्री आत्माले नै उनीहरूलाई घचघचायो र उनीहरूको संस्कार परिवर्तन भयो। यसलाई एउटा पारिवारिक उदाहरणबाट बुझौँ। मानौ परिवारमा एउटा सदस्य अत्यन्तै रिसाहा हुनुहुन्छ र सानो सानो कुरामा झगडा गर्नुहुन्छ। यदि अर्को सदस्यले पनि त्यस्तै जवाब फर्कायो भने त्यहाँ महाभारत सुरु हुन्छ। तर यदि अर्को सदस्यले दृढ सङ्कल्पका साथ चुपचाप त्यो रिसलाई पानी बनेर सहन गर्छ र शान्त रहन्छ भने केही समयपछि त्यो रिसाहा व्यक्तिको रिस आफै शान्त हुन्छ र उसलाई पश्चाताप हुन्छ। सहनशीलताले यसरी अरूको संस्कार बदल्ने जादु गर्छ। यसैलाई स्लोगनमा भनिएको छ, सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठूलो महानता हो। फल लागेको हाँगा सधैँ झुक्छ, यो हार्नु होइन, यो अहंकारलाई जित्नु हो। अनि अव्यक्त इशारामा त झन अत्यन्तै सुन्दर उपमा दिएको छ। मुरलीमा बाबाले भन्नुभएको छ कि सफलता प्राप्त गर्न पहिला एकता र विश्वासको रिबन काट्नुपर्छ र त्यसपछि मात्र सन्तुष्टता र प्रसन्नताको नरियल फोड्न सकिन्छ। कल्पना गर्नुहोस् एउटा यस्तो परिदृश्य जहाँ एउटा निकै ठूलो र भव्य भवनको उद्घाटन हुँदैछ। उद्घाटन गर्दा सबैभन्दा पहिला ढोकामा बाँधिएको रिबन काटिन्छ र त्यसपछि शुभ साइतको लागि नरियल फोडिन्छ। हाम्रो व्यावहारिक जीवनमा चाहे त्यो परिवार होस् वा कुनै ठूलो संस्था, त्यो रिबन भनेको सम्पूर्ण सदस्यहरू बीचको एकता, एकमत र एक अर्काप्रतिको अटल विश्वास हो। जबसम्म हामीले आफ्नो अहंकारलाई पन्छाएर त्यो एकताको रिबन काट्दैनौँ, तबसम्म बाहिर जति नै मेहनत गरे पनि वास्तविक आन्तरिक सन्तुष्टि र सफलता रूपी नरिवल फोड्न सकिँदैन।
त्यसैले आजको मुरलीबाट हामी सबैले एउटा स्वमान अभ्यास गर्न सक्छौं। हरेक दिन बिहान उठेर शान्त मनले आफूलाई याद दिलाउनुहोस्, म एक शान्त स्वरूप, सहनशील आत्मा हुँ। यो स्वमानले हामीलाई दिनभरिका सबै चुनौतीहरू सामना गर्ने आन्तरिक शक्ति प्रदान गर्नेछ।
हजुरले दिनुभएका यी गहिरा दृष्टान्तहरू र व्यावहारिक शिक्षाहरूले आजको मन्थनलाई साँच्चै नै जीवन्त बनाइदिएका छन्। कार्यक्रमको अन्त्यमा आइपुग्दा हाम्रा विश्वभरका श्रोताहरूको सहजताका लागि म आजको यस श्रृङ्खलाबाट निस्केका 10वटा मुख्य बुँदाहरू संक्षेपमा राख्न चाहन्छु। पहिलो, हामी यो नाशवान शरीर होइनौँ, हामी एउटा चेतनशील आत्मा हौँ। दोस्रो, हाम्रो लौकिक पिता मात्र होइन, एक शाश्वत पारलौकिक पिता पनि हुनुहुन्छ जसलाई हामी दुःखमा पुकार्छौँ। तेस्रो, बाहिरी भौतिक तीर्थयात्राभन्दा चेतनाको आन्तरिक रुहानी यात्रा नै वास्तविक तीर्थयात्रा हो। चौथो, समयको सीधा रेखा होइन, यो 5000 वर्षको निरन्तर घुमिरहने चक्र हो। पाँचौं, यस चक्रमा आत्माले अधिकतम 84 जन्मको भूमिका निर्वाह गर्दछ। छैटौं, समयसँगै चेतनाको स्तर सतोप्रधान अवस्थाबाट घटेर तमोप्रधान अवस्थामा पुग्छ। सातौं, अहिलेको समय सङ्गम युग हो, जहाँ अन्धकारको अन्त्य र नयाँ उज्यालोको सुरुवात हुँदैछ। आठौं, भगवान सर्वव्यापी हुनुहुन्न, उहाँ एक सर्वोच्च बिन्दु हुनुहुन्छ जो सङ्गम युगमा आएर हामीलाई बाटो देखाउनुहुन्छ। नवौं, हामीले कमलको फूल जस्तै बेहदको वैराग्य र भित्री सहनशीलता धारण गर्नुपर्छ। र दशौं, पूर्ण सफलता प्राप्त गर्न पहिला एकताको रिबन काट्नुपर्छ र अनि मात्र सन्तुष्टताको नडिबल फोड्न सकिन्छ। आजको यस अत्यन्तै ज्ञानवर्धक र शान्तिपूर्ण छलफलको लागि हजुरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण विश्वभरबाट जोडिनुभएका श्रोताहरूलाई भोलिको नयाँ श्रृङ्खलामा पुनः जोडिनको लागि हार्दिक निमन्त्रणा गर्दै आजको यस मन्थनबाट हामी बिदा चाहन्छौँ। ओम शान्ति।